गर्नुपर्ने बेला आएको छ।
3 वर्ष, 4 वर्ष, 10 वर्ष, जति वर्ष
व्यक्तित्वलाई झल्काउनेमा जो व्यक्तित्व।
कोहलपुरमै निर्माण हुनुपर्छ भनेर
हामीले जिल्लामा गएर ल्याउनु पर्ने हरेक।
को सँगै त्यही शिविरबाट राजाले कोहलपुर नगर विकास समिति घोषणा गरेको थियो। फेरि यहाँका विकास निर्माणका कामहरू लगायत यो नगर विकास समितिले घोषणा गरेको एरियाभित्र जग्गा किनबेच र घर निर्माण गर्ने कार्यहरू चाहिँ रोक्का गरियो। यसले पनि यसको प्रगतिमा अवरोध भयो र त्यति राम्रो प्रगति गर्न सकेन। र यसपछि यो कोहलपुर नगरपालिकाभित्र लर्ड बुद्ध एजुकेसनल एकाडेमीको शिक्षण अस्पताल कोहलपुरमा निर्माण गर्ने भनेर कोहलपुरको 13 बिघामा शिलान्यास भइसकेपछि लर्ड बुद्ध एजुकेसनल एकाडेमीको व्यवस्थापन पक्षले फेरि उता बालेगाउँमा 21 बिघा जमिन खरिद गरेर त्यहाँ कम्पाउन्ड लगाउने कार्यहरू सुरुवात गर्यो। त्यसको विरुद्धमा सरकारसँग 49 वर्षका लागि लिजमा कोहलपुरको 13 बिघा जमिन लिने, 13 बिघा स्थित जमिन प्राप्त गर्ने अनि फेरि उतातिर गएर शिलान्यास गर्ने यो हुन सक्दैन, कोहलपुरमै निर्माण हुनुपर्छ भनेर मेरो नेतृत्वमा 7वटा गाविसका अध्यक्षहरूलाई समेटेर, गाउँ विकास समितिका अध्यक्षहरूलाई समेटेर एउटा सङ्घर्ष समिति गठन गरियो। त्यो सङ्घर्ष मलाई लाग्छ 1-1.5 वर्ष चल्यो र त्यसपछि सहमतिमा पटक पटक जिल्ला प्रशासन कार्यालयमा हामी छलफलमा बस्ने कामहरू भए। त पछि यो लर्ड बुद्ध एजुकेसन एकाडेमीको व्यवस्थापन पक्षले यो कोहलपुरमै हामीलाई जमिन उता 13 बिघाको जमिन हामीलाई त्यो 13 बिघाको जमिनले हामीलाई काम गरेन, किनभने हामीले वित्तीय संस्थामा धितो राखेर लोन लिएर मात्रै हामी चाहिँ अस्पताल निर्माण गर्न सक्छौँ, अन्यथा गर्न सक्दैनौँ भनेर भनिसकेपछि यही नगर विकास समितिभित्रको प्लानिङ क्षेत्रभित्रकै जग्गा 13 बिघासँग जोडिएकै छेउको केही प्लटहरू चाहिँ उपलब्ध गराउने भन्ने नगर विकास समितिभित्र निर्णय भइसकेपछि मेरै संयोजकत्वमा एउटा समिति गठन भयो र त्यो समितिले लगभग 1 महिना लगाएर त्यो प्रतिवेदन तयार गरियो। यो जमिन सिधै लर्ड बुद्ध एजुकेसन एकाडेमीको शिक्षण अस्पताल निर्माणका निमित्त दिँदा यो पूर्व पश्चिम उत्तर दक्षिण राजमार्ग भएको हुँदा यहाँ भएका दुर्घटनाहरूले समयमै यहाँनिर चाहिँ उपचार पाउने, यहाँ का जनताहरूले समयमै उपचार पाउने, यसको साथै यहाँको स्थानीय जनताहरूको, स्थानीय कृषकहरूले उत्पादन गरेका उत्पादक वस्तुहरूको शिक्षण अस्पताल स्थापना भइसकेपछि यहाँ खपत हुने, स्थानीय जनताको आर्थिक अवस्था उठ्ने लगायतको 19-20 पानाको एउटा प्रतिवेदन तयार गर्यौँ र यो जमिन यहाँ उपलब्ध गराउँदा केही सस्तो हुन सक्छ, तर यहाँको जनताले सुविधा पाउँछ, त्यसकारण दिनुपर्छ भन्ने मनसायको प्रतिवेदन तयार गरेर नगर विकास समितिमा पेश गरेपछि त्यो नगर विकास समितिको बैठकले फेरि सहरी विकास मन्त्रालयमा पेश गर्यो र त्यहाँबाट स्वीकृत भएर आएपछि यो जमिन लर्ड बुद्ध एजुकेसन एकाडेमीको व्यवस्थापन पक्षलाई शिक्षण अस्पताल निर्माणका निमित्त उपलब्ध गराइयो र यहाँ निर्माण हुन सुरुवात भएको केही समय लाग्यो। त्यस पश्चात यो शिक्षण अस्पतालले पनि यो कोहलपुरको विकास निर्माणमा मुहार फेर्नमा ठुलो भूमिका निर्वाह गरेको छ र यसै गरेर यहाँ थुप्रै घोषणा भइसकेपछि को फेरि बीचमा कोभिडको कारणले पनि केही विकास निर्माणका कामहरूमा यहाँ घर निर्माण गर्नेमा अवरुद्ध गर्यो र यतातिर कोहलपुर अहिले भन्दा धेरै अगाडि बढिसक्थ्यो र कोहलपुरमा यो नगर विकास समितिले जमिन उपलब्ध गराउँदा यति समयभित्र निर्माण गरिसक्नुपर्छ भन्ने कबुलियत भएन। प्लटहरू दियो, उसले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष, जति वर्षपछि बनाए पनि हुने, त्यसकारण धेरै प्लटहरू खाली रहे र यसले फड्को मार्न सकेन। र यो अहिले जति बनेको छ योभन्दा धेरै बनिसक्नु पर्थ्यो, यो धेरै अगाडि बढिसक्थ्यो। यिनी यिनी कारणले गर्दाखेरि अझ कोहलपुर अगाडि बढ्न नसकेको कुरा मैले जानकारी गराउँदै र यो कोहलपुर पूर्व पश्चिम र उत्तर दक्षिणको यो सडकको क्रस बिन्दु पोइन्ट पनि यहाँ भएको हुँदा यसको प्रगतिको असर नजिकका विभिन्न सहरहरूमा पर्ने हुँदा यहाँको विकास निर्माण, शिक्षा, स्वास्थ्य सबैमा केही बिचमा भएका अवरोधहरूलाई हटाउँदै यसको विकास निर्माणका कामहरू अगाडि बढाइयो र यहाँसम्म पुगेको छ। यसमा अब अहिलेसम्म सुरुवात गरिएका जे जति विकास निर्माणका कामहरू छन्, यसलाई सुरुवात गरिएका कामहरूलाई अगाडि बढाउँदै नयाँ अति आवश्यक महत्त्वपूर्ण योजनाहरूलाई थप गर्दै जाने हो भने कोहलपुर साँच्चीकै एउटा कोहलपुर बन्न सक्ने राम्रो, सुन्दर र स्वच्छ सफा सहर कोहलपुर बनाउनका निमित्त विभिन्न योजनाहरू अगाडि सारेर अगाडि बढ्ने हो भने पक्कै पनि कोहलपुर कोहलपुर बन्नेछ र अहिले जे जति बनेको छ धेरै बनेको छ भन्ने मलाई लाग्छ। यसकारण हाम्रो नगरपालिकाको मेयर साहबलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने अहिलेका जे जति योजनाहरू अगाडि सारिएका छन् तिनलाई अगाडि बढाउँदै तिनीहरूलाई सम्पन्न गर्दै नयाँ योजनाहरू चाहिँ थप गर्दै अगाडि बढ्न आग्रह गर्दै समय छोटो भएको हुँदा मैले आफ्ना भनाइलाई अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पालिकाका निवर्तमान नगर प्रमुख लोटबहादुर रावज्यूलाई यसपछि शुभकामना मन्तव्यको लागि म सम्पूर्ण पालिकाहरूको तर्फबाट आफ्नो संक्षिप्त शुभकामना मन्तव्यका लागि खजुरा गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्लज्यूलाई अनुरोध गर्न चाहन्छु।
नगरे कोहलपुर बनेको छैन होला। यसै सुन्दर नगरे कोहलपुरको दिन आज चौथो दिनमा समापन गर्दै गर्दा हामीले बिहानदेखि हेरेका छौँ, विभिन्न आफ्नो भाषा, भेषा, धर्म, संस्कृतिलाई झल्काउनेमा जुन वक्तृत्व कलाहरूमा जुन एउटा पुरस्कृत गरेको छ, उहाँलाई पनि म सम्पूर्णलाई उच्च सम्मान गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गर्दै गर्दा यसै नगर कोहलपुरले धेरै सराहनीय कार्यहरू गर्दै आएको हामीले अवगत पनि पाएका छौँ र पुनः फेरि 11औँ स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य विसर्जन गर्छु। हवस् त, धन्यवाद।
मन्तव्यका लागि लुम्बिनी प्रदेश सभा सदस्य माननीय बसन्ती अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
11औं स्थापना दिवसका सभाध्यक्ष गरिरहनुभएका कोहलपुर नगर प्रमुखज्यू, त्यसै गरी ड्यासमा आसीन प्रमुख अतिथि, सङ्घीय सांसद, मान्य सदस्यज्यूहरू, सफल पार्न आउनुभएका विभिन्न विद्यालय, विभिन्न विषयगत र विभिन्न आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्नुभएका कोहलपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। समयको पाबन्दी छ, म तपाईँहरूसँग एक दुईटा कुरा मात्रै राख्न चाहन्छु। आदरणीय कोहलपुर वासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो स्थापना दिवस मनाइरहँदा तपाईँ हामीले कोहलपुरमा राज्य पुनर्संरचना भएपछिका यहाँका उपलब्धि र चुनौतीहरूका बारेमा समीक्षा गर्नुपर्ने बेला आएको छ। आज राज्य पुनर्संरचना भयो, देशमा देश तीन तहमा गए, प्रदेश सङ्घ र स्थानीय तहमा, स्थानीय तहमा जब राज्य पुनर्संरचना भएर यहाँ दुई कार्यकाल सरकारहरू सञ्चालन भए, त्यसपछि हामीले के के उपलब्धि के के उपलब्धि यहाँका जनताले पाए, यहाँको कृषि, यहाँको शिक्षा शाखा, यहाँको कृषि शाखा, यहाँको महिला विकास शाखा, यहाँको पशु विकास शाखा र यहाँका अन्य शाखाबाट यहाँका जनताहरूले के सुविधा पाए, के उपलब्धि पाए भन्ने कुरा आज तपाईँहरूका बिचमा छर्लङ्ग छ। त्यस कारणले पनि यो व्यवस्थाप्रति हामीले सबैले यो व्यवस्था जुन सङ्घीय लोकतान्त्रिक व्यवस्थाको स्थापना गर्यौँ, हिजो एकतन्त्रीय व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई हामीले सङ्घर्ष गरेर यो व्यवस्थालाई स्थापना गर्न लाग्यौँ। त्यस कारणले यो व्यवस्थाप्रति उच्च सम्मान छ। त्यस कारणले आज हामीले घर घरमा आफ्नो सेवा सुविधा पाएका छौँ। स्थानीय सरकार गठन भएको छ। हामीले जिल्लामा गएर ल्याउनु पर्ने हरेक सुविधाहरू पशु स्वास्थ्य कार्यालय, शिक्षा शाखा, कृषि शाखाबाट ल्याउने पाउने सुविधाहरू आज तपाईँको घर दैलोबाट हामीले सुविधा पाएका छौँ। मन्तव्य यही अन्त गर्न चाहन्छु र एकदमै धेरै धेरै शुभकामना दिँदै अझ बढी उन्नति प्रगति सहित हामीले कोहलपुर बनाउने सन्दर्भमा ऐक्यबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।